आईसीसी विश्वकप लिग–२ सिरिजका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार रोहित कुमार पौडेलको कप्तानीमा 48 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। 48 खेलाडीलाई 4 समूहमा बाँडिएको छ। अभ्यास खेल चारवटै समूहबीच हुनेछ, जहाँ उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले अन्तिम टिममा मौका पाउनेछन्। बन्द प्रशिक्षणमा सातौं संस्करणको प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पनि रहेका छन्। यसपल्ट प्रधानमन्त्री कपमा लयमा देखिएका अर्जुन कुमाल, किरण कुमार ठगुन्ना, तीर्थराज दास, अर्जुन घरती, ईशान पाण्डे, साहब आलम लगायतले पनि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा मौका पाएका हुन्। उनीहरूमध्ये अर्जुन कुमाल पीएम कपमा सर्वाधिक रनकर्ताको सूचीको शीर्ष स्थानमा रहे। उनले 9 खेलमा 2 अर्धशतक र 1 शतकसहित 374 रन बनाए। यस्तै दोस्रो र तेस्रो स्थानमा रहेका तीर्थराज दास र ईशान पाण्डेले क्रमशः 365 र 363 रन बनाए। बलिङतर्फ पीएम कपमा सर्वाधिक विकेटकर्ताको सूचीमा ललित नारायण राजवंशी पहिलो र साहब आलम दोस्रो स्थानमा थिए। उनीहरूमध्ये ललितले 41 र साहबले 31 विकेट लिए। पीएम कपमा शानदार प्रदर्शन गरेपछि ललितसँगै साहबले पनि राष्ट्रिय टिमको अन्तिम टोलीमा मौका पाउने सम्भावना बढेको छ। बन्द प्रशिक्षणमा मौका पाएका 48 खेलाडीले अब स्टुअर्ट लको निगरानीमा अभ्यास गर्नेछन् र हेडकोचको रोजाइमा परेका खेलाडीले अन्तिम टिममा अवसर पाउनेछन्। नवनियुक्त हेडकोच स्टुअर्टकै सक्रियतामा क्यानले 1.5 महिना अगावै लिग–२ का लागि प्रारम्भिक टोली घोषणा गरेको हो। नेपालले खेल्ने लिग–२ को आगामी श्रृङ्खला जुन महिनामा हुनेछ। जारी संस्करणको लिग–२ मा नेपाल अहिले तालिकाको 7औं स्थानमा छ। 12 म्याच खेलिसकेको नेपालले केवल 2 खेलमा जित निकालेको छ। मुख्य प्रशिक्षक स्टुअर्ट सामु अब चुनौती नेपाललाई लयमा फर्काएर एक दिवसीय मान्यता जोगाउनु रहेको छ। त्यसका लागि उनी केही युवा खेलाडीलाई समावेश गरेर सन्तुलित टिम घोषणा गर्नेछन्। बन्द प्रशिक्षणमा मौका पाउने खेलाडीमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, आसिफ शेख, कुशल भुर्तेल, गुलशन कुमार झा, करण केसी, ललित नारायण राजवंशी, अनिल कुमार शाह, सन्दीप जोरा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल, विनोद भण्डारी, पवन सराफ, राशिद खान, अर्जुन साउद रहेका छन्। यस्तै सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश सीसी, अविनाश बोहरा, मयन यादव, अर्जुन घरती, हेमन्त धामी, दिपेश कणेल, रूपेश सिंह, अर्जुन कुमाल, शुभ कंसाकार, किरण ठगुन्ना, ईशान पाण्डे, शेर मल्ल, प्रज्वल थापा, तीर्थराज दास, दिपेन्द्र राउत, नन्दन यादव, सुजन थपलिया, दिलीप नाथ, आकाश त्रिपाठी, साकिब हक र विशाल पटेलले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्।